हेलो नमस्ते सबैजनालाई, आराम कुशल हुनुहुन्छ होला। आज फेरि अर्को च्याप्टर लिएर आइसकेको छु, च्याप्टर 33 फब, फब अन्तर्गतको खाजोक वा फब। खाजोक भनेको चाहिँ परिवार र चाहिँ के भन्छ कानुन। अनि यहाँनिर जाउँ, सेङ्गाके बप्सिदा भनेको छ। विचार गरी हेरौँ। थाउमुन ख्यरोनग्वा 관련된 물건입니다 भनेको छ। यो तलको चाहिँ तल दिइएको चित्र चाहिँ के हो रे भन्दाखेरि विवाह र चाहिँ विवाहसँग सम्बन्धित वस्तुहरू, चिजबिजहरू हुन् भनेर भनेको छ। अब यहाँनिर फान्जी भनेको छ, फान्जी भनेको चाहिँ औँठी, अनि छङछपजाङ भनेको चाहिँ अब इन्भाइटेसन कार्डहरू हुन्छ नि विवाहको लागि, निमन्त्रणा कार्ड। अनि वेदिङ दुरेसु भनेको चाहिँ अब बिहे गर्दाखेरि त्यो लाउने ड्रेसहरू, अनि फुके भनेको फुलको गुच्छा। योहरू चाहिँ मेरो युट्युब च्यानलमा हेर्नुहुन्छ भने कोरियाको विवाह, परम्परागत विवाह शैली चाहिँ कस्तो हुन्छ, परम्परागत भन्दा पनि आजकल हुने विवाहको त्यो जुन शैली छ त्यो चाहिँ मैले भिडियोमा हालेको छु, तपाईँहरूले सर्च गरेर अवश्य पनि हेर्नुहोला। त्यो हेर्नुभयो भने चाहिँ कोरियाको विवाह र नेपालको विवाहलाई चाहिँ फिग्यो पनि गर्न सक्नुहुन्छ। अचानक तपाईँहरूलाई खुसुलसियामा त्यो सोध्न सक्छ, महत्त्वपूर्ण पनि हो। अनि 1 नम्बरमा छ काक साजिने नाथानान मुलगन्दुरी खेलोनेस अतन यगागुल हानुन्जी माले पप्सिदा भनेछ। अब यो चित्रमा दिएको प्रत्येक जुन सामानहरू छ त्यसले चाहिँ विवाहमा चाहिँ कस्तो खालको भूमिकाहरू निर्वाह गर्छ भन्ने कुरा। औँठी लगाइदिने चलन छ है, श्रीमान श्रीमती आजदेखि चाहिँ तिमी हामी भएको भनेर। अनि अब छन्चपजाङ त अब निमन्त्रणाको लागि आफ्नो आफन्त नातेदारहरूलाई चाहिँ विवाहमा आउनुहोस् है भन्ने कुरा हो। अब वेडिङ ड्रेस त अब बेहुला बेहुलीलाई चाहि नै हाल्ने भयो, अरूले लाएर गएर त भएन, बेहुला बेहुलीलाई त चाहियो। फुके भनेको चाहिँ अब फुलको गुच्छा है, फुलको गुच्छा चाहिँ प्रायः यहाँनिर बेहुलाले कसलाई दिएको मैले ट्याक्कै बिर्सेँ, त्यो भिडियो नै हेर्नुपर्छ। अनि 2 नम्बरमा छ छासिने खोयाङ नाराएस खेरोनुन हाल्थे कोक छुङबिहानु मुलगनिना छल्छाहानु मोसी सुन्निका भनेर सोचेको छ। अब तपाईँको आफ्नै गाउँमा या त गाउँको तपाईँको आफ्नै देशमा चाहिँ विवाह गर्दाखेरि अनिवार्य रूपमा चाहिँ तयार गर्नुपर्ने सामानहरू, सामग्रीहरू र त्यसको प्रक्रियाहरू चाहिँ के के हुन् भन्दाखेरि लगभग लगभग यस्तै हो है। अब विवाहमा चाहिने भनेको अब ड्रेसहरू पनि चाहियो होइन, सुन चाहिन्छ, हाम्रो लिम्बू कम्युनिटीमा चाहिँ एकदमै धेरै सुन चाहियो। अनि विवाहमा अब यहाँ जस्तो अब विवाह पार्टीहरू चाहिँ घरैमा गर्दाखेरि अर्कै तरिकाले, अब पार्टी प्यालेसहरूमा गर्दाखेरि चाहिँ अर्कै तरिकाको हुन्छ। यसलाई पनि धेरै धेरै व्याख्या नगरौँ। अब हाक्सुप मोक्फियो भने चाहिँ क्लासको उद्देश्य 부부의 권리와 의무에 관한 법의 기본 내용을 설명할 수 있다 भनेछ। 부부의 भनेको चाहिँ श्रीमान श्रीमतीको चाहिँ अधिकार र कर्तव्यको बारेमा चाहिँ कानुनमा चाहिँ अब आधारभूत रूपमा कानुनमा चाहिँ के के लेखेको छ त्यो विषयहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सल्म्यङ गर्न सकिन्छ भनेर भनेको छ हैन। यो च्याप्टर पढिसकेपछि अब 2 नम्बरमा चाहिँ खाजन फोग्रियक मित इहोने छक्यङ थेन फबे खिबोन नेयोङुल 설명할 수 있다 भनेको छ। अब यहाँनिर चाहिँ के भन्यो भने खाजङ फोग्रिय भनेको चाहिँ घरायसी हिंसा है, घरायसी हिंसा र चाहिँ या त अथवा इहोने भनेको चाहिँ सम्बन्ध विच्छेदमा चाहिँ के भन्छ लागू गरिएको होइन कानुनको चाहिँ आधारभूत विषयवस्तुहरूलाई चाहिँ सल्म्यङ गर्न सकिन्छ, वर्णन गर्न सकिन्छ भनेछ। अनि खनल्यान थानवन वागिनागी भने सम्बन्धित इकाइको चाहिँ चेक जाँच गराई। अब यङयक भनेको चाहिँ क्षेत्र सिम्हुवा, अब डेप्थमा अध्ययन गर्दा फब होइन 17। यो च्याप्टरहरू चाहिँ किन दोहोरिएको छ भन्दा हामीले अगाडि पनि अलिअलि कानुनहरू पढेको छौँ होइन, र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने हिसाबले पनि हो होइन। खाजोक मुन्जेवा फब भनेको चाहिँ परिवारको समस्या र चाहिँ कानुन भन्ने अगाडि नै हामीले च्याप्टर 17 मा पढेको छौँ। अनि खाजक वा छिन्चोक भनेको चाहिँ अब आफन्त परिवार र नातेदार, फब्यु लोन भनेको चाहिँ कानुनी रूपमा चाहिँ विवाह गर्ने होइन, सासिल होन भनेको चाहिँ अब सत्य रूपमा अब वास्तविक विवाह भने के गरेपछि भन्दाखेरि अब दर्ता गरिसकेपछि कहाँ कहाँ दर्ता गर्ने त्यो विषयमा पनि हामीले अध्ययन गरिसक्यौँ। थुङ्ग भनेको चाहिँ अब सँगसँगै रहनु भन्ने हुन्छ नि, विवाह गरेपछि अलग अलग बस्ने हो त होइन नि, विवाह गरेपछि सँगै बस्ने त्यही हो। अनि त्यो भइसकेपछि फेरि इहोने छोङ्न्यु भनेको चाहिँ विवाह है, सम्बन्ध विच्छेदको चाहिँ प्रकारहरू। अनि इहोने छलछावा फाङफप भनेको चाहिँ अब सम्बन्ध विच्छेदको चाहिँ प्रक्रिया र त्यसको तरिका भनेर चाहिँ भनेको छ। त्यो चाहिँ हामीले च्याप्टर 17 मा पढिसकेछौँ। अब 1 मा छ, हामी ढिला नगरी अलिकति छिटो छिटो तपाईहरुले माग गर्नुभएकै अनुसार चाहिँ अलिकति च्याप्टरलाई चाहिँ छोटो बनाउने चाहिँ मेरो प्रयत्न छ। तर म चाहिँ पढ्दाखेरि अलिकति ढिलो पढ्छु कोरियन ल्याङ्ग्वेज हैन, कोरियन मात्रै होइन नेपाली पनि अलिक ढिलो पढ्छु, मेरो त्यो बानी छ। त्यो बानीले गर्दाखेरि चाहिँ अब नचाहँदा नचाहँदै अलिकति लामो भइरहेछ। अनि फबुन ख्यलोन सेङवाले अत्तन यङयाङुल छुल्का भनेर सोधेको छ। फबुन कानुनले चाहिँ हैन, ख्यरोन सेङवाले भनेको चाहिँ वैवाहिक जीवनमा कानुन चाहिँ वैवाहिक जीवनमा कस्तो प्रभाव दिन्छ त कानुनले चाहिँ भनेर सोधेको छ। वैवाहिक जीवनमा चाहिँ कानुनको चाहिँ कस्तो खालको भूमिका हुन्छ या त कस्तो खालको प्रभाव चाहिँ दिन्छ भनेर चाहिँ प्रश्न गरेको छ। अब फुफुरो इन्जङ फात्गी विहान छल्चा भनेछ। फुफुरो भनेको चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ मान्यता प्राप्त गर्नको लागि चाहिँ के के प्रक्रियाहरू पुरा गर्नुपर्छ। जस्तो नेपालमा पनि बिहे गर्ने, लगन गर्ने, हाम्रो लिम्बूहरूमा चाहिँ अब माघी बिहे, जारी बिहे, भागी बिहे सबै हुँदाखेरि अब भागी विवाहमा चाहिँ केटी ल्याएर आउने, अनि गाउँमा चाहिँ अब तुम्याङहरू हुन्छ हैन, आफ्नो बुढापाका आमा बुवाहरू सबैलाई साँची राखेर चाहिँ फेदाङमाले चाहिँ के गरिदिन्छ भन्दाखेरि लगन गाँठो चाहिँ कसिदिने काम गर्छ है। अब त्यति गर्यो भने पनि बुढाबुढी चाहिँ हुन्छ, तर अब कानुनी रूपमा चाहिँ के हुन्छ त भन्दाखेरि फेरि दर्ता गर्नुपर्ने हुन्छ 35 दिनभित्र गाविसमा, नजिकैको नगरपालिका समथिङ समथिङ त्यस्तैहरूमा है। त्यसरी नै अब कोरियामा पनि त्यस्तै त्यस्तै कुराहरू नै छ, हामी अध्ययन गर्छौँ। ख्यरोनुन साराङहानुन थु सारामी मान्नान फुबुगा थेनुन गसिदा भनेको छ। अब ख्यरोन चाहिँ विवाह चाहिँ माया गर्ने दुईजना व्यक्तिहरू बीच हैन भेटेर चाहिँ फुबुगा हैन, फुबुगा भनेको चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ हुने कुरा हो। विवाह चाहिँ दुईजना माया गर्ने मान्छेहरू चाहिँ अब भेटेर चाहिँ एक हुने है, या त श्रीमान श्रीमती हुने कुरा हो। अनि थु सारामी फपसकिन फुबु र इन्जङ फात्गी हुएसनुन सिछङ खुछन खुन्छङ थुङे होनिरुल छिन्गो हेया हान्दा भनेको छ। अब दुईजना मान्छेहरू चाहिँ कानुनी रूपमा चाहिँ श्रीमान श्रीमतीको रूपमा चाहिँ मान्यता प्राप्त गर्नको लागि चाहिँ सिछङ भनेको चाहिँ नगरपालिकाको कार्यालय, खुछङ भनेको चाहिँ जिल्ला कार्यालय, अनि खुन्छङ भनेको चाहिँ गाउँपालिकाको कार्यालय आदिमा चाहिँ होनिन सिङ्गो भनेको चाहिँ विवाह दर्ता चाहिँ गर्नै पर्छ भनेको छ। हे आधा कानुनी रूपमा त्यत्तिकै विवाह गर्दा त लगन गाँठो गर्दा पनि भयो नेपालमै पनि, तर कानुनी रूपमा भोलि पर्सि आफ्नो त्यो विवाह दर्ता चाहिँ बुवा आमाकै गरेको छैन भने चाहिँ बच्चाहरूको पनि जन्म दर्ता र बच्चाहरूले पाउनुपर्ने अधिकारहरू पनि प्राप्त हुँदैन। त्यही भएर चाहिँ विवाह दर्ता गर्नै पर्छ भन्ने चाहिँ हो। अनि ख्यरुन सिगुन ओल्लिजी आनुन फुबुरादो होनिन सिन्गोरुल हाम्यन फुबुरो इन्जन थोएगो फबे फोरुल फादुल सुइता भनेछ। जस्तो नेपालमा पनि विवाह गरिसक्यो, विवाह चाहिँ गर्यो, लगन गाँठो गर्यो, अनि त्यहाँदेखि चाहिँ अब विवाह दर्ता पनि गर्यो, तर अब बिहेको पार्टी खुवाएन भनेपछि बुढा र बुढी चाहिँ कानुनी रूपमा हुन्छ नि। त्यसरी कोरियामा पनि विवाह है, विवाह पार्टी चाहिँ नगरे तापनि फुफुरादो हैन, नगरेको श्रीमान श्रीमती पनि विवाहको दर्ता चाहिँ गर्यो भने चाहिँ विवाह अब महिला र पुरुष बिचमा चाहिँ के हुन्छ, श्रीमान श्रीमती चाहिँ भन्ने चाहिँ मान्यता चाहिँ कानुनी रूपमा चाहिँ सुरक्षित गरिएको छ भनेर भनेछ। अनि होनिन सिन्गोरुल हाजी आनुन फुबुनुन छेसान छाने याङयुक धुङवा ख्वानल्यान हाय फपचकिन ख्वानरिलु नुरिजी मोथाल सुइत्ता। नुरिदा भनेको चाहिँ अब रमाउनु भन्ने हुन्छ नि, के रे भने होनिन सिन्गो भनेको चाहिँ विवाह दर्ता चाहिँ हाजी आनुन फुबुनुन भनेको चाहिँ विवाह दर्ता नगरेको चाहिँ श्रीमान श्रीमतीले चाहिँ छेसान भनेको चाहिँ सम्पत्ति, छान्यो याङयुक भनेको चाहिँ श्री के भन्छ बच्चाहरूको चाहिँ पालन पोषण आदि र त्यसैसँग सम्बन्धित खनाय भनेको चाहिँ त्यसैसँग सम्बन्धित फपचकिन खन्ली रुल भनेको चाहिँ कानुन सम्मत होइन अधिकार जुन कुराहरू छ त्योहरू चाहिँ प्राप्त गर्न सक्दैन भन्ने कुरा हो। नुरुन्सु अप्ता अब खुसी हुन सक्दैन भन्ने हो, तर अब त्यो कानुनमा अब बुढाबुढी भइसकेपछि चाहिँ आफ्नो बच्चाहरूले पनि विभिन्न अधिकारहरू पाउँछ। अब सबैभन्दा पहिलो अधिकार चाहिँ के हो त भन्दाखेरि बच्चाको चाहिँ जन्मदर्ता पहिलो अधिकार हो। तर बाबुआमाले नै चाहिँ होनिन सिन्गो गरेको छैन भने बच्चाको जन्मदर्ता हुँदैन, त्यही भन्नु खोजेको। अनि फुबु ए खन्ली वा उइमु भनेको चाहिँ फुबु ए श्रीमान श्रीमतीको चाहिँ खन्ली भनेको चाहिँ अधिकार वा अथवा चाहिँ कर्तव्य। अधिकार आइसकेपछि कर्तव्य पनि सँगसँगै जोडिन्छ। अधिकार चाहिँ आफूले प्राप्त गर्नुपर्ने होइन, आफूलाई चाहिँ अब राज्यले दिएको जुन राज्यभित्र रहँदाखेरि जीवनयापन गर्दाखेरि राज्यले आफूलाई दिनुपर्ने कुराहरू। उइमु भनेको चाहिँ फेरि हामीले वहन गर्नुपर्ने कर्तव्य। 한국에서 부부가 각자의 자신의 재산을 가질 수 있고 자신의 뜻에 따라 그 재산을 처분할 수 있는 권리가 있다 भनेछ। कोरियामा चाहिँ श्रीमान श्रीमतीको चाहिँ निजी सम्पत्ति भनेको चाहिँ छासिने कागजा प्रत्येकको चाहिँ श्रीमान अथवा श्रीमती दुवैको चाहिँ छासिने भनेको चाहिँ आफ्नो सम्पत्ति चाहिँ रहन राख्ने व्यवस्था चाहिँ छ है। श्रीमान श्रीमती आफैले राख्ने व्यवस्था छ। अनि त्यसको अनुसार चाहिँ छेसानुल त्यो सम्पत्तिलाई चाहिँ के गर्न सक्छ भन्दा छबुन हाल्छु इत्नुन खन्लिगा इत्ता भनेछ। श्रीमान श्रीमतीले आफ्नै नाममा चाहिँ सम्पत्ति राख्न पाउँछ र त्यो सम्पत्तिलाई चाहिँ के गर्न पाउँछ भन्दाखेरि आफैले चाहिँ व्यवस्थापन गर्न सक्ने अधिकार पनि रहेको छ अरे। अनि इरुल फुपू फेल्सन चाहिँ राघु हान्दा भने चाहिँ अब यो श्रीमान श्रीमती दुइटैको आफ्नो नाममा निजी नाममा चाहिँ सम्पत्ति छ। अब त्यो सम्पत्तिको चाहिँ अधिकार पनि आफैले व्यवस्थापन गर्न सक्छ। अनि त्यसलाई चाहिँ के भन्छ अरे भने फुपू श्रीमान श्रीमतीको बेलसान्चे राघु हान्दा भनेको चाहिँ अब बेलसान्चे भनेको चाहिँ अब के भन्दा श्रीमान श्रीमती बिहे गर्नुभन्दा अगाडि पनि आफूले कमाएको हुन्छ, त्यो राखेको त्यो सम्पत्तिहरूलाई त्यो नियमलाई चाहिँ बेलसान्चे भनिन्छ। अनि खुरन्दे फुबु छुङ अनु हान्चुके इरोमुरो थेय हिन्नुन छेसानिरागो हेदो फुबुगा ख्यालुन हुए हमके नुरक हाय अत्नुन गसुन खोन्दोङ छेसानुरो फोन्दा भनेछ। अब बिहे गर्नुभन्दा अगाडि होइन खुरन्दे तर फुबु छुङ अनु भनेको चाहिँ श्रीमान श्रीमती मध्येमा कुनै एकजनाको होइन नाममा चाहिँ भएको सम्पत्ति भए तापनि होइन सम्पत्ति भए तापनि फुबुगा भनेको चाहिँ श्रीमान श्रीमतीले चाहिँ बिहे पछाडि चाहिँ के भन्छ सँगै प्रयास गरेर चाहिँ आर्जन गरेको सम्पत्तिलाई चाहिँ के भन्छ सामूहिक सम्पत्ति। अब खोन्दोङ छेसान श्रीमान श्रीमती बिहे गर्नुभन्दा अगाडि आफ्नै नाममा चाहिँ सम्पत्तिहरू राख्न पाउँछ। अब त्यसलाई चाहिँ फुबु बेलसान्चे भन्यो होइन, श्रीमान श्रीमतीको निजी आफ्नै सम्पत्ति। तर बिहे पछाडि चाहिँ दुवैजनाले चाहिँ के भन्छ बिहे पछाडि चाहिँ अब श्रीमान या श्रीमतीको आफ्नै नाममा है, एउटा श्रीमानकै मात्रै नाममा या त श्रीमतीकै नाममा मात्रै राखिएको सम्पत्ति छ। तर त्यो सम्पत्ति चाहिँ के हो भन्दाखेरि बिहे गरिसके पछाडि चाहिँ दुईजनाले कमाएको सम्पत्ति हो भने चाहिँ त्यसलाई खुन्दोङ छेसानुरो फोन्दा भनेछ। जस्तो तपाईँले पनि बिहे गर्नुभएको छ है, तपाईँको श्रीमतीले पनि कमाउनुहुन्छ, तपाईँले पनि कमाउनुहुन्छ, तर सम्पत्ति चाहिँ तपाईँको श्रीमतीकोमा राख्नु भएको छ भने पनि तपाईँहरू दुईजनाले कमाएको हो नि त, त्यो दुइटैको सम्पत्ति उत्तिकै स्वामित्व हुन्छ भन्ने हो। फुबुनुन इन्सान चकिन होइन ए इल्साङ चकिन मुलगनिना थोनुल खरे हाल्ते सरो थेसिनाय मुलगनुल खुई भागना थोनुल फिरिल सुदो इत्ता भनेको छ। अब बुढाबुढी है श्रीमान श्रीमतीले चाहिँ दैनिक जीवनमा चाहिँ सामानहरू होइन मुलगनिना सामान वस्तु अथवा चाहिँ थोनुल खरिहाल्थे भनेको चाहिँ पैसाको चाहिँ कारोबार गर्दाखेरि एक आपसको सट्टामा चाहिँ सामानहरू खरिद गर्ने अनि त्यो लेनदेन पनि गर्न सक्छ, या त कसैलाई चाहिँ सापट्टिहरू पनि दिन सक्छ। कसैलाई सापट्टि दिँदा पनि भयो श्रीमान श्रीमती बिचमा पनि, अब तिमीले यो गर, तिमीले योचोटि बिजुलीको बिल तिर, म चाहिँ योचोटि के तिर्छु त भन्दाखेरि ग्यासको पैसा तिर्छु हो, त्यसरी एक आपसमा गर्न सकिन्छ भन्ने पनि भयो। हाम्रो नेपालमा त्यस्तो नहोला, अब यहाँनिर कोरियामा लिभिङ स्ट्यान्डर्ड एकदमै हाई भएको कारणले त्यो हुन्छ। फुबु खानेनुन सरो छिखेहाल उइमुदो इत्ता। अब अगाडि अधिकारको कुराहरू गर्यो, सम्पत्ति निजी राख्ने अधिकार, अनि सम्पत्ति चाहिँ निजी नाममै भए पनि दुईजनाको प्रयासबाट कमाइएको आर्जन गरेको सम्पत्ति चाहिँ सामूहिक सम्पत्तिमा चाहिँ अब राखिन्छ भन्ने कुराको। अब यहाँनिर चाहिँ श्रीमान श्रीमतीको चाहिँ कर्तव्य पनि हुन्छ अरे। अनि फुबुनुन खिबोन चकुरो हामके साराय हान्दा भने चाहिँ श्रीमान श्रीमती चाहिँ साधारण रूपमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक आपसमा चाहिँ सँगै बस्नुपर्छ भन्ने हो। अनि 또한 부부는 정신적 경제적으로도 서로 돕고 의지하는 관계이므로 생활에 필요한 비용을 공동으로 부담해야 한다 भनेछ। अनि त्यो सँगै पनि बस्नु पर्यो। फेरि चाहिँ श्रीमान श्रीमतीले चाहिँ 정신적 भनेको चाहिँ नैतिक रूपमा, मानसिक रूपमा, अनि 경제적 भनेको चाहिँ आर्थिक रूपमा पनि चाहिँ एक आपसमा सहयोग गर्ने है। थोप्गो भनेको चाहिँ सरो थोप्गो भनेको चाहिँ आपसी सहयोग गरेर चाहिँ उइजी हानुन भनेको चाहिँ प्रयास गर्नु, उइजी भनेको चाहिँ प्रयास गर्ने, अपेक्षा गर्ने है। अपेक्षा गरेको त्यो सम्बन्ध भएकोले त्यस्तो कुराहरू अपेक्षा गरिन्छ श्रीमान श्रीमतीमा चाहिँ नैतिक रूपमा आर्थिक रूपमा चाहिँ एक आपसमा सहयोग गर्ने पनि के गर्छ, अपेक्षा गर्ने भएकोले त्यस्तो सम्बन्ध भएकोले चाहिँ सेङ्वाले भनेको चाहिँ जनजीवन जीवनयापन गर्दाखेरि आवश्यक पर्ने रकमहरू पैसाहरू चाहिन्छ नि, त्यसलाई चाहिँ आपसमा खुन्दोङ भनेको चाहिँ अब दुवै मिलेर चाहिँ त्यसको बोझलाई चाहिँ उठाउनु पर्ने हुन्छ, या त दुवैले चाहिँ अब दैनिक जीवनमा के के आवश्यक पर्छ त्यो दुवैले चाहिँ आफ्नो भारहरू जिम्मेवारी चाहिँ उठाउने भन्ने हो। 부부 중 한 사람은 직장에서 돈을 벌고 다른 사람은 가사 노동을 하는 경우에도 법적으로 두 사람은 모두 생활비를 번 것으로 인정한다 भनेछ। अब यहाँनिर यसले चाहिँ के भनेको छ, फुपूजुङ श्रीमान श्रीमती मध्येमा चाहिँ श्रीमती अथवा श्रीमानले चाहिँ कम्पनीमा काम गरेर चाहिँ पैसा कमाइरहेको छ एकजनाले चाहिँ, अनि अर्को मान्छेले चाहिँ खासा नोदोङ, नोदोङ भनेको चाहिँ श्रम होइन, खासा भनेको चाहिँ घरायसी, घरायसी कामहरू सबै हुन्छ नि त, घरायसी कामहरूमा हाउस होल्डको कुराहरू गर्ने अवस्थामा पनि कानुन रूपमा चाहिँ दुइटै मान्छेले चाहिँ के गरेको भन्दाखेरि जीवनयापन गर्दाखेरि चाहिँ त्यो जुन बोझ हुन्छ आर्थिक बोझ, त्यो चाहिँ कमाएको भनेर चाहिँ मान्यता दिएको छ कानुनले चाहिँ। तपाईँले चाहिँ कमाइराख्नु भएको छ यहाँनिर कोरियामा, तपाईँको श्रीमतीले चाहिँ घरायसी काम सबै गरिरहेछ नेपालमा हो भने तपाईँ दुइटैले चाहिँ बराबर काम गरेको र कमाएको भन्ने चाहिँ कानुनी रूपमा मान्यता दिएको छ, त्यही भन्नु खोजेको है। 만약 부부 중 누군가가 가사 노동을 직접하지 않는다면 그 가사 노동을 맡아줄 다른 사람을 고용해야 하는데 그 비용도 생활비에 해당하기 때문이다 भनेछ। अब यो चाहिँ किन रे भन्दा मान्याक भनेको चाहिँ यदि फुपूजुङ होइन श्रीमान श्रीमती दुइटैले चाहिँ के गर्छ, श्रीमान श्रीमती दुइटैले चाहिँ घरायसी काम चाहिँ आफैले नगर्ने अवस्था भयो भने चाहिँ खुखासा नोङदोङ भनेको चाहिँ फेरि त्यो घरायसी कामलाई चाहिँ एकजना मान्छेलाई दिएर चाहिँ जिम्मा दिन्छ होइन, एकजना मान्छेलाई त जिम्मा दिनु पऱ्यो नि, दुइटैले घरायसी काम नगरेपछि, दुइटैले छिकजाङमा गरेपछि अनि त्यो मान्छेलाई पनि पैसा त दिनुपर्ने हुन्छ नि, खोयोङ हे हानुन्ते होइन, अरू मान्छेलाई चाहिँ त्यहाँ काम गर्नुपर्ने हुन्छ र त्यो फियोङ भनेको चाहिँ त्यो खर्च चाहिँ केमा समाविष्ट हुन्छ भन्दाखेरि जीवनयापन गर्दाखेरि चाहिँ त्यसलाई पनि समाविष्ट गरिने कुराहरूले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि घरैमा काम गरेको आफ्नो श्रीमान या त श्रीमतीलाई पनि आर्थिक रूपमा चाहिँ सहयोग गरिरहेको छ भन्ने खालको अर्थ दिएको। किन रे भन्दाखेरि दुइटैले छिकचाङमा काम गर्यो, घरमा त काम लाउनु पर्यो, अनि घरमा काम लाउँदाखेरि त एकजनालाई फेरि नोकर जसले घरमा गरिरहेको हुन्छ उसलाई त पैसा दिनुपर्ने हुन्छ, कमाएर पैसा उसलाई दिनुपर्ने हुन्छ, त्यही भएर त्यो त जान्छ घर आएपछि के भन्छ दैनिक के भन्छ जीवनयापन गर्दैखेरि खर्च हुने हो नि त। तर आफ्नै श्रीमती या त श्रीमानले चाहिँ घरमा काम गर्यो भने त्यो पैसा चाहिँ आफूसँगै रहने भयो। त्यही भएर चाहिँ दुइटैले पैसा कमाएको भनेर चाहिँ उ गरेको हो। अनि आराथुमेन छोआयो भने चाहिँ जान्नु भने राम्रो। ख्यरोनुन हाम्यन होनिन सिन्गो भनेको चाहिँ होनिन सिन्गो यहाँ एक्सक्लामेटरी साइन दिएको छ। आइरुल नाउम्यन छुलसेङ सिन्गो भनेछ। अब बिहे गर्यो भने चाहिँ विवाह दर्ता गर्ने हैन, बच्चा जन्म्यो भने चाहिँ बच्चाको जन्म दर्ता चाहिँ गर्ने भन्ने। ख्यरोनुन हागो होनिन सिन्गोरुल हाजी आन्नुम्यन भनेको चाहिँ बिहे गरेर चाहिँ विवाह दर्ता गरेन भने चाहिँ फपचकिन फुबुरो इन्जङ फात्की मोथागी हात थुसी भनेको चाहिँ अब कानुनी रूपमा चाहिँ श्रीमान श्रीमती चाहिँ मान्यता प्राप्त नहुने कारणले चाहिँ आइगा थियो नासुल्ते भनेको चाहिँ बच्चा जन्मिँदाखेरि चाहिँ छुलसेङ सिन्गो हाजी आन्नुम्यन भनेको चाहिँ जन्म दर्ता चाहिँ गर्न नसकिने भएर चाहिँ खुआइए खन्डिरुल फप्चकुरुल फोर फाजी मो थाल्सु इत्ता भनेछ। अब त्यही भएर बच्चाको पनि जन्म दर्ता हुँदैन, नभइसकेपछि त्यो बच्चाले चाहिँ के भन्छ अधिकारहरू कानुनी रूपमा अधिकारहरू चाहिँ प्राप्त गर्न सक्दैन भन्ने भयो। आइगा थियो नाम्यन 일반적으로 병원에서 출생증명서를 발급해준다 भने चाहिँ बच्चा जन्मियो भने, अब बच्चा जन्मियो भने चाहिँ के गर्छ भन्दाखेरि 일반적으로 सामान्य रूपमा चाहिँ 병원에서 भनेको हस्पिटलबाट चाहिँ 출생증명서 भनेको चाहिँ बच्चा जन्मेको चाहिँ प्रमाणपत्र चाहिँ जारी गरिदिन्छ अरे। कहाँले? हस्पिटलले। अनि 출생증명서에는 부모의 이름과 주소 भने चाहिँ त्यो बच्चा जन्मेको जुन प्रमाणपत्र छ, बर्थ सर्टिफिकेट हस्पिटलले दिने, त्यो चाहिँ त्यसमा चाहिँ के लेखेको हुन्छ अरे भन्दाखेरि आफ्नो अभिभावक बुवा आमाको नाम अनि ठेगाना अनि छुलसेङहान छाङसो भनेको चाहिँ कुन ठाउँमा जन्म्यो, अब हस्पिटलमा जन्म्यो कि घरमा जन्म्यो होइन। अनि छुलसेङहान नाल्चा भनेको चाहिँ जन्मेको अब डेट समय होइन, आईको सङ्ग्यल भनेको चाहिँ अब बच्चा चाहिँ महिला हो कि पुरुष, केटा हो छोरा हो कि छोरी भन्ने, अनि उसको उचाइ मोमुगे भनेको चाहिँ उसको ताउल अनि खङ्गाङ सन्ते स्वास्थ्य अवस्था अनि हस्पिटलको नाम होइन, उइसा इरुम भनेको चाहिँ डक्टरको नामलाई चाहिँ के गरेको रेकर्ड राखिएको हुन्छ छुलसेङ छुङमेङसमा। अनि आइए अम्माना भनेको चाहिँ बच्चाको आमा अथवा चाहिँ आप्पागा छुलसेङ छुङमेङसरुल भनेको चाहिँ बच्चाको आमा अथवा चाहिँ बुवाले चाहिँ त्यो छुलसेङ छुङमेङस भने चाहिँ जन्म बर्थ सर्टिफिकेट चाहिँ लगेर चाहिँ फोनिए सालको आफू बस्दै गरेको क्षेत्रको चाहिँ हेन्जम फोक्ची सेन्टर एस खास भनेको चाहिँ प्रशासनिक जुन नागरिक प्रशासनिक कल्याण केन्द्र छ नि यहाँ हेन्जम फोक्ची सेन्टर, त्यहाँ गएर चाहिँ छुलसेङ सिङ्गो हामेन खुआइए हानगुक सावे खुसङ मनु र इन्जङ फात्ता भनेछ। अब बर्थ सर्टिफिकेट चाहिँ कसले दियो? हस्पिटलले दियो या त घरमै गरेको, उसको डेट अफ बर्थ बुवा आमा सबैको नामहरू हुन्छ। अनि त्यो बर्थ सर्टिफिकेट चाहिँ आमा अथवा बुवाले चाहिँ आफू बसिरहेको चाहिँ क्षेत्रको चाहिँ हेन्जम फोक्जीगवानमा गएर चाहिँ अब बच्चा चाहिँ जन्मियो भनेर दर्ता गरिसकेपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि ऊ चाहिँ अब कोरियन नागरिक हो, कोरियामा एउटा बच्चा थपियो भनेर चाहिँ मान्यता प्राप्त गर्छ अरे। अनि छुलसेन सिन्गोनुन भनेको चाहिँ जन्म दर्ता चाहिँ आइगा थियो नानु भनेको चाहिँ बच्चा जन्मिएपछि चाहिँ इल खेवलने सह्यान्दा भनेको चाहिँ एक महिनाभित्र चाहिँ गर्नै पर्छ अरे हैन। नेपालमा चाहिँ विवाह गरेर 35 दिनभित्र दर्ता गर्नुपर्छ, नभए फाइन लाग्छ नि। त्यस्तै यहाँ पनि बच्चा जन्मिसकेपछि एक महिनाभित्रमा चाहिँ के गर्नु पर्यो, विवाह बच्चाको जन्म दर्ता गर्नु पर्यो। अनि इल्खेवल नम्गिम्यन भनेको चाहिँ एक महिना चाहिँ बढी भयो भने छेदे ओमान वने ख्वाथेरियोहरू ने हान्दा भनेको, ख्वाथेरियो भनेको चाहिँ जरिवाना चाहिँ ओमान वन चाहिँ तिर्नुपर्छ र एक महिना कट्यो भने। अनि छेगुनेनुन इन्टरनेट सुरुदो छुलसेङ सिन्गोरुल हाल्सु इत्के थियो यता भने चाहिँ अहिले चाहिँ इन्टरनेटको माध्यमबाट पनि विवाह दर्ता जन्म दर्ता चाहिँ गर्न सकिन्छ अरे। अनि अब यसमा जाउँ 2 नम्बरमा खाजो ख्वानगेस सेङ्गिनुन मुन्जेरुल फबुरो अत्तके हेगेल हाल्सु इत्ता भनेको छ। 2 नम्बरमा के छ भने ख्वाचो ख्वानगेस परिवारको सम्बन्धमा चाहिँ पारिवारिक सम्बन्धमा चाहिँ सेङ्गिनुन मुन्जे भनेको चाहिँ उत्पन्न हुने समस्यालाई चाहिँ कानुनी रूपमा चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर भनेछ। अब कसरी सकिन्छ हेरौँ है। 가족은 가장 가깝고 친밀한 관계를 맺고 있지만 그렇다고 해서 함부로 대하면 안 된다 भनेको छ। खाजोक परिवार चाहिँ एकदमै नजिकको होइन, खाकापको होइन, खाजाङ सबैभन्दा नजिकको चाहिँ एकदमै घुलमिल हुने चाहिँ सम्बन्धमा चाहिँ बाँधिएको है, बाँधिएको सम्बन्ध भए तापनि त्यही सम्झेर चाहिँ खुरद्दाको हेर्छ भनेको त्यही सम्झेर पछि चाहिँ, त्यही सम्झेपछि के हो त भन्दाखेरि हाम्बुरो जताभावी चाहिँ के गर्नु पर्यो भन्दाखेरि जताभावी आफू मन खुसी चाहिँ व्यवहार गर्यो भने चाहिँ हुँदैन अरे। अनि खाचोकुन सरो छन्जुङागो काक्जाए इन्ग्यगवा ख्वन्द्रिरुल छिक्यया हन्दा भनेछ। अब मान्छेको चाहिँ यहाँनिर के भन्छ, खाचोकुन सरो छन्जुङागो भनेको चाहिँ मान्छेहरूको चाहिँ एक आपसमा होइन, परिवारभित्र चाहिँ एक आपसमा चाहिँ के गर्ने भने सम्मान गरेर चाहिँ कागजाए प्रत्येकको चाहिँ इन्ग्यक भनेको चाहिँ उनीहरूको आफ्नै के हुन्छ त भन्दाखेरि व्यक्तित्व हुन्छ नि। इन्ग्यक भनेको व्यक्तित्व, डिग्निटी भनेको चाहिँ मर्यादा होइन। मान्छेहरूको चाहिँ आफ्नो के के हुन्छ त भन्दाखेरि व्यक्तित्व हुन्छ। अनि अधिकारलाई चाहिँ के गर्नुपर्छ, सँग चाहिँ आफ्नो अधिकारलाई चाहिँ छिखियान्दा भने चाहिँ पालना गर्नुपर्छ। सबैलाई चाहिँ सम्मान पनि गर्ने, सबैको व्यक्तित्व सबैको मर्यादालाई चाहिँ के गर्ने भन्दाखेरि सम्मान गर्ने, अनि अधिकार सम्मान गर्ने, अनि त्यो सँगसँगै अधिकार जे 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 हुन्छ त्यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ के गर्छ, पालना गर्नुपर्छ। अब श्रीमान श्रीमती हो भन्दैमा आफू मन खुसी जे पाए त्यही पनि गर्नु भएन। श्रीमानले श्रीमतीलाई चाहिँ के गर्ने भन्दाखेरि सम्मान गर्ने, आदर गर्ने, तिनै कुराहरू हुन्। मान्या खाचो खुसङवन साइए सिन्जेजक होइन, छङसिन्जक छेसानजक फिएरुल छुनुन हेन्दोङुल हान्दाम्यन खुगसुन खाजङ फोग्र्यगुरो खान्जु थुय छबरुल फात्गे थेन्दा भनेको छ। अनि मान्य यदि खाचो खुसङवन भनेको छ परिवारको सदस्यहरूको चाहिँ आपसी बिचमा चाहिँ सिन्चेचक भनेको चाहिँ शारीरिक रूपमा, छङसिन्चक मानसिक रूपमा, अनि छेसान्चक भनेको सम्पत्तिको रूपमा चाहिँ क्षति दिने। तैँले चाहिँ सम्पत्ति नै कमाएनस् या त तँ चाहिँ ठिक छैनस् भनेर हिर्काउने, पिट्ने, अनि मानसिक रूपमा चाहिँ टर्चर दिने होइन, त्यस्तो खालको व्यवहारहरू गर्यो भने त्यसलाई चाहिँ घरायसी हिंसा चाहिँ के भन्छ, खान्जुथेदा भनेको चाहिँ त्यसलाई चाहिँ विचार गरेर चाहिँ त्यो विचार अनुसार चाहिँ के गर्नु भन्ने छबल भनेको चाहिँ जरिवाना पनि, दण्ड जरिवाना सजाय पनि गर्न सक्छ। अनि 한국의 법에서 가족을 तेरिगना होइन, तेरिगना भनेको चाहिँ पिट्नु, तेरिगना अथवा खाचोकेगे मुलगनुन थन्जिनुन गत होइन, खाचोकेगे योक्सल हागना ह्यफाक हानुन गत होइन, अनि इरहा नोइनुल छेदेर थोल्बोजी आनुन ए आइना नोइनुल छेदेर थोल्बोजी आनुन गत ख्वेरो इनुन गत होइन, अनि फिरुहान सेङवाल फिरुल छुजी आनुन गत दुङुल 모두 가정법으로 규정하고 있다 भनेको छ। यो एकदमै लामो भयो। के भने 한국에서는 법에서 가족을 भनेको कोरियाको चाहिँ कानुनमा चाहिँ के भन्छ, परिवारको सदस्यलाई चाहिँ पिट्यो भने, तेरिगना पिट्यो भने, अनि परिवारको कुनै सदस्यलाई चाहिँ सामानले चाहिँ हानिदियो भने, ठोकिदियो भने होइन, खासो के यो सिल भनेको चाहिँ परिवारलाई चाहिँ के भन्छ, गाली गलौज गर्ने अथवा चाहिँ ह्याफा कानुन भनेको चाहिँ धम्की दिने, ह्याफा कादा भने चाहिँ धम्की दिने कुरा। अनि बच्चा, सानो बच्चा अथवा चाहिँ बुढाहरूलाई चाहिँ के भन्छ, उचितसँग होइन, छेदेर उचितसँग चाहिँ हेर व्यवहार गरेन भने, हेर विचार गरेन भने होइन, हेरविचार को कोलाई गरेन भने बच्चाले आफै कमाउँदैन, बुढापाकाले पनि आफै कमाउँदैन, त्यो उनीहरूलाई त हेर्नुपर्ने हुन्छ होइन। अनि चाहिँ के भन्ने, 괴롭히는 것 भनेको चाहिँ उनीहरूलाई चाहिँ पीडित बनाउने या त उत्पीडित बनाउने कुरा। अनि 필요한 생활비를 भनेको चाहिँ आवश्यक पर्ने जीवनयापन गर्नका लागि चाहिने चाहिँ पैसाहरू चाहिँ दिएन भने त्यो सबै यो माथिको जुन कुराहरू छ त्यो सबैलाई चाहिँ पारिवारिक घरायसी हिंसामा चाहिँ के गरिएको छ भन्दाखेरि तोकिएको छ। क्युचङआगो इत्ता घरायसी उमा चाहिँ के के तोकिएको छ भन्दा घरायसी हिंसामा चाहिँ घरेलु हिंसा चाहिँ ठिक हो, उचित शब्द। घरेलु हिंसामा चाहिँ के के हुन्छ अरे भने कानुनी रूपमा चाहिँ कसैलाई पिट्नु, परिवारको सदस्यलाई पिट्नु, परिवारको सदस्यलाई कुनै सामानले हिर्काउनु, हान्नु, अनि परिवारको सदस्यलाई चाहिँ गाली गलौज गर्नु अथवा चाहिँ धम्की दिनु, अनि बुढापाका र बच्चाहरूलाई चाहिँ उचित रूपमा चाहिँ नहेर्नु, अनि कमाउँदै गरेको तर आफ्नो परिवारलाई चाहिँ पैसा नदिनु, होइन, त्यस्तो कुराहरू सबैलाई चाहिँ केमा तोकिएको छ अरे भन्दा घरेलु हिंसामा तोकिएको छ। अनि खाजङ फोग्रगी फाल्सेङहाम्यन 경찰에 신고하거나 상담센터 등에 요청하여 도움을 받을 수 있다 भनेछ। तपाईँको घरेलु हिंसा चाहिँ उत्पन्न भयो, घरमा भयो भने चाहिँ प्रहरी अथवा प्रहरीमा दर्ता गर्ने, उजुरी गर्ने अथवा चाहिँ परामर्श केन्द्र आदिमा चाहिँ माग गरेर चाहिँ सहयोग, परामर्श केन्द्रले चाहिँ के गर्छ त भन्दाखेरि अब कानुनी सल्लाह दिन्छ, त्यही अनुसार चाहिँ सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने हो। अनि इहोने 종류와 방법 भनेको चाहिँ अब यहाँनिर अगाडि बिहेको कुरा गर्यो। बिहे चाहिँ के हो रे भन्दाखेरि विवाह पार्टी गरेन तर पनि विवाह दर्ता गर्यो भने पनि के हुन्छ त भन्दाखेरि कानुनी रूपमा चाहिँ बुढा श्रीमान श्रीमती हुन पायो। तर अब विवाह पार्टी चाहिँ गर्यो, कानुनी रूपमा यता गरेन भने बच्चाहरूले पनि जन्म अधिकारहरू धेरै कुराहरू छुट हुन्छ, होइन, त्यहाँबाट चाहिँ वञ्चित हुन्छ भन्ने कुरा। अब बिहे गरिसकेपछि कतिको चाहिँ अब लु हुँदैन, हामी सँगै रहन सक्दैनौँ भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ के भन्छ डिभोर्स, होइन, सम्बन्ध विच्छेद। अनि सम्बन्ध विच्छेदको चाहिँ प्रकार अनि त्यसको चाहिँ के हो भन्छ भन्दाखेरि तौर तरिका। 부부가 더 이상 결혼 생활을 유지하기 어렵다고 생각하면 합의나 재판을 통해 이혼을 할 수 있다 भनेछ। अब श्रीमान श्रीमती सँगै बस्यो, लामो समयसँग बस्यो, अब चाहिँ हुँदैन, अब घरेलु हिंसाको कारणले या त अन्य अन्य कारणले चाहिँ सँगै चाहिँ अब हामी रहनु नसक्ने भयो, सँगै रहँदा चाहिँ एकदमै कठिन हुने भयो भनेर चाहिँ विचार गर्यो भने चाहिँ हाबी भनेको चाहिँ सम्झौता अथवा चाहिँ छेफान भनेको चाहिँ अदालत मार्फत चाहिँ एउटा चाहिँ आफैले सम्झौता गरेर छुट्ने, त त्यो पनि अदालतमा त पुग्नै पर्ने हुन्छ, अनि एउटा चाहिँ अदालतकै मार्फत चाहिँ सम्बन्ध विच्छेद चाहिँ गर्न सकिन्छ अरे। अनि 협의 이혼은 부부가 서로 합의하여 이혼을 하는 것이고 भनेको चाहिँ सम्झौता, होइन, हाबी भनेको 협의 भनेको चाहिँ अब सम्झौता गरेर चाहिँ इहोनुन भनेको चाहिँ अब सहकार्य गरेर एक आपसमा चाहिँ मिलेर आपसी सम्झौतामा चाहिँ के गर्यो, डिभोर्स गर्ने चाहिँ के हो रे भन्दा फुबुगा सरो भनेको चाहिँ श्रीमान श्रीमती चाहिँ एक आपसमा चाहिँ हाबी हाय भनेको चाहिँ सम्झौता गरेर चाहिँ इहोनुल भनेको चाहिँ विवाह सम्बन्ध विच्छेद गर्ने कुरा हो रे। हाबी इहोन भनेको चाहिँ श्रीमान श्रीमती चाहिँ एक आपसमा सम्झौता गरेर चाहिँ डिभोर्स गर्छ, त्यसलाई चाहिँ त्यो भनेर चाहिँ। अनि छेफानसाङ भनेको चाहिँ अब छेफानसाङ इहोन भनेको चाहिँ के हो रे भन्दा फुफुछुङ भनेको चाहिँ श्रीमान श्रीमती मध्येमा हान्चुगुन भनेको चाहिँ एक पक्ष, होइन, श्रीमान श्रीमती मध्येमा कुनै एकजनाले चाहिँ सम्बन्ध विच्छेद गरौँ भन्ने, होइन, त्यस्तो इच्छा राख्ने, तर अर्को मान्छेले चाहिँ समर्थन नगरेको या त अनुमति नदिएको अवस्थामा चाहिँ एउटाले चाहिँ डिभोर्स गरौँ भन्ने, अर्को चाहिँ सँगै रहौँ भन्ने। अब यस्तो अवस्थामा चाहिँ के गर्ने भन्दा एउटा बस्नै नसक्ने, एउटा चाहिँ अब नछुटौँ भन्ने। अब त्यस्तो अवस्थामा चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि फबवन भनेको चाहिँ अदालतमा चाहिँ अदालतको निर्णय, होइन, फानगल भनेको चाहिँ निर्णय अनुसार चाहिँ इहोन उल खेलजङ हानुन भनेको चाहिँ सम्बन्ध विच्छेद चाहिँ निर्णय गर्ने कुरा हो। छेफानसाङ भनेको चाहिँ अब अदालतमै गएर त चाहिँ उ गर्ने, अर्को चाहिँ आफू ह्यबी भनेको चाहिँ एक आपसमा मिलेर गर्ने सम्झौता गरे। 예를 들어 부부중 한쪽이 부정한 행위를 하는 등의 배우자로서의 의무를 제대로 이해하지 않고 상대방을 고통스럽게 한 경우에는 के अरे 법원에서 판결을 이혼을 명령할 수 있다 भनेको छ। अब उदाहरणको लागि श्रीमान श्रीमती मध्येमा एकले है, श्रीमान अथवा श्रीमती जो कोही पनि एकले फुजङहान भनेको चाहिँ नकारात्मक चाहिँ व्यवहार गर्ने हैन आदि। अनि फेउजाउरो सए भनेको चाहिँ श्रीमान अथवा चाहिँ श्रीमतीको रूपमा चाहिँ आफ्नो कर्तव्य चाहिँ सहीसँगले चाहिँ इहेङहाजी आन्गो भनेको चाहिँ पुरा नगर्ने। श्रीमान श्रीमती त कसैको त हो, तर आफ्नो कर्तव्य चाहिँ सहीसँगले चाहिँ के गर्ने, पुरा नगर्ने। अनि नगरेर चाहिँ साङदेफाङुल भनेको चाहिँ दोस्रो पक्षलाई, एउटा श्रीमान अथवा चाहिँ श्रीमतीलाई चाहिँ खोथोङ सुरब्गे भनेको चाहिँ एकदमै टर्चर दिने भन्ने हो हैन, पीडा दिने अवस्थामा चाहिँ कहाँ जाने भन्दाखेरि फबनेस भनेको चाहिँ अदालतद्वारा चाहिँ, अदालतबाट चाहिँ निर्णय गरिएको हैन, सम्बन्ध विच्छेदलाई चाहिँ सम्बन्ध विच्छेद गरिदिनुहोस् भनेर चाहिँ के भन्छ अदालतले नै चाहिँ के गरिदिन्छ भन्दा सम्बन्ध विच्छेद गर भनेर चाहिँ अब भयो भनेर चाहिँ के भन्छ आदेश दिन्छ। अनि इहोने छेगिमी भनेको चाहिँ इहोने छेगिमी इन्नुन फेउजानुन 상대방에게 위자료를 줘야 한다 भनेको चाहिँ अब कस्तो भने विवाह चाहिँ अब म चाहिँ अब तिमीसँग अब चाहिँ म रहन सक्दिनँ, हामी चाहिँ एक आपसमा छुटौँ भनिरहेछ श्रीमानले। श्रीमतीले चाहिँ होइन मेरो के गल्ती भएर हामीसँगै बसौँ न, यत्रो वर्षसम्म बसिसक्यो भन्ने अवस्थामा चाहिँ अब कहाँ जानु पर्यो त भन्दाखेरि अदालतमा जानु पर्यो। अदालतमा गइसकेपछि अब कुराहरू निस्किन्छ, किन चाहिँ श्रीमानले गरेन भन्दाखेरि अनि मेरो श्रीमतीले चाहिँ अब मैले भनेको जस्तो इच्छाको अनुसार चाहिँ पुरा गरेन आफ्नो कर्तव्यहरू भन्दै अब कुरा निकाल्यो। अनि त्यसो गर्दाखेरि चाहिँ अनि अब श्रीमान चाहिँ जसरी पनि छुट्ने भइसकेपछि चाहिँ श्रीमानले डिभोर्स दिएको हो नि त, त्यही भनेको अब जसले चाहिँ डिभोर्स दिइरहेछ उसले चाहिँ अर्को मान्छेलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्कोले त सँगै बसौँ भनिरहेछ नि त, त्यस्तो मान्छेलाई चाहिँ उछारो दिनुपर्छ। क्षतिपूर्ति भन्दा पनि अंशमा चाहिँ भाग लगाएर चाहिँ दिनुपर्छ भन्ने कुरा हो। अनि फुबुगा इहोनुल हादरादो फुमोवा छान्यए ख्वानगेनुन खुदेर युजिहान्दा भनेछ। श्रीमान श्रीमतीले चाहिँ सम्बन्ध विच्छेद गरे तापनि फुमोवा भने चाहिँ बुवा आमा अथवा चाहिँ बच्चाहरूको चाहिँ सम्बन्ध चाहिँ त्यही पहिलेकै जस्तै चाहिँ कायम हुन्छ। जस्तो तपाईँको बच्चा, कसै मान्छेको चाहिँ बच्चा छ, डिभोर्स भयो, अब बाउ आमाको डिभोर्स भइसके पनि आफ्नो बच्चाहरू त त्यहाँ छ, अब बच्चा र आमा या त बाउको चाहिँ सम्बन्ध टुट्ने हो त होइन नि। अब त्यो डिभोर्स भएको बच्चा प्यारेन्ट्सहरूको बच्चाहरूले अब दुइटालाई चाहिँ आमा बाउ नै भन्छ नि त, त्यही भन्नु खोजेको। नुगा कसले चाहिँ छान्यरुल भनेको चाहिँ बच्चालाई चाहिँ खिउल भनेको चाहिँ रेखदेख गर्ने या त बच्चालाई चाहिँ कसले चाहिँ हुर्काउने। डिभोर्स भयो अब कुनै एकजनाले चाहिँ हुर्काउनु पर्यो, दुइटैले छोडेर भयो त बच्चाहरूलाई छोडेर भएन, किन सम्बन्ध त आमा र बच्चा या त बाउ र बच्चाको त एउटै नै हुने भयो होइन। खन इन्गाए भनेको चाहिँ कसले चाहिँ बच्चालाई हुर्किने कुरा हो होइन। अनि मुन्जेनुन इहोनुल हानुन थु सारामे हाविरो खेलजङ्गादा भनेको छ। अब बच्चा डिभोर्स गर्दाखेरि अदालतले चाहिँ के निर्णय गरिदिन्छ या त आफैले पनि गर्नु पर्यो, अब बच्चालाई चाहिँ कसले राख्ने हो, कसले हुर्काउने हो, कसले पालन पोषण गर्ने हो भन्ने चाहिँ त्यो चाहिँ एक आपसमा सहमति गरेर चाहिँ निर्णय गर्छ अरे। मान्याक हाविगा इरोजिजी आन्नुम्यन भनेको चाहिँ सम्झौता चाहिँ अब एक चाहिँ दुईटैजनाले सहजै तरिकाले बच्चालाई म हेर्छु यसो गर्छु भनेर सम्झौता त्यसो मिलिगयो भने मिलिगयो, तर यदि हाविगा भनेको चाहिँ सम्झौता चाहिँ पुरा नभएको अवस्थामा चाहिँ खाजक पाउनु भने चाहिँ गराएसी जुन अदालत छ हैन त्यसको चाहिँ निर्णय अनुसार चाहिँ पालना गर्नुपर्ने हुन्छ। अनि छाने रुल खिउगे थेन चोकुन 상대방에게 자녀 양육을 필요한 비용을 일부를 요구할 수 있다 भनेछ।
अब अगाडि नै के भन्यो भन्दाखेरि अब बच्चालाई चाहिँ कसले हेर्ने, कसले रेखदेख पालन पोषण गर्ने भन्ने चाहिँ अब एक आपसमा चाहिँ सम्बन्ध विच्छेद गर्दै गर्दा नै सम्झौता गर्ने, अनि त्यो सम्झौता चाहिँ पुरा भएन भने चाहिँ खाजन फबनले चाहिँ जुन निर्णय गरिदिन्छ त्यसलाई चाहिँ पालना गर्नु पर्यो। अनि बुवा एउटै मान्छेले चाहिँ अब बच्चाहरूलाई पनि पाल्ने आफैले कमाउने भयो भने हुन्छ त, हुँदैन नि, गाह्रो छ कोरियामा त। त्यही भएर चाहिँ जसले चाहिँ बच्चालाई हुर्काउँछ, आमाले चाहिँ बच्चालाई हुर्कायो भने पैसा चाहिँ कसले दिनु पर्यो, बेहोर्नु पर्यो भन्दा बुवाले। यदि बुवाले चाहिँ बच्चाहरू हेर्नु पर्यो भने आमाले चाहिँ कमाएर बच्चाहरूलाई दिनु पर्यो होइन। त्यस्तो पनि इल्बु भनेको चाहिँ फियोङको चाहिँ आवश्यक पर्ने, पालन पोषण गर्दाखेरि आवश्यक पर्ने चाहिँ रकम है लाई चाहिँ माग गर्न सक्छ अरे। अनि छानेहरू खिउजी आनगे थ्वेन चोगुन छेहान थ्वेन होइन फमवे नेस छान्यवा मान्नानुन गसी हयङहान्दा भने चाहिँ अब बच्चा चाहिँ जसले हेरिरहेको छैन होइन, जसले हुर्काउँदैन त्यो मान्छेले पनि, जस्तो बाउले चाहिँ हेरेन, बाउले चाहिँ कमाउने मात्रै भयो, कमाएर आमालाई दिन्छ, बच्चाहरूलाई त्यसरी हुर्काउँछ। तर अब बुवालाई पनि अब उसले बच्चाहरूलाई चाहिँ आफैले नपाले पनि पैसा दिइरहेको हुन्छ। त्यही भएर के छ्यान थ्वेन भनेको चाहिँ सीमित है, फमुई भनेको चाहिँ सीमित दायराभित्रमा चाहिँ रहेर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ भेटघाट गर्ने चाहिँ अनुमति चाहिँ दिएको हुन्छ अरे। अब यो आरथुमेन छोआयो भनेर चाहिँ जान्यो भने राम्रो। इहोनहान 상대방이 위자료나 양육비를 주지 않는다면 भनेको चाहिँ विचार्यो भनेको अघि नै डिभोर्स गर्दाखेरि जुन सम्पत्ति दिनुपर्ने हुन्छ त्यो सम्पत्ति हो होइन। इहोनहान भनेको चाहिँ विवाह गर्ने, के भन्छ सम्बन्ध विच्छेद गरेको चाहिँ दोस्रो पक्षलाई चाहिँ क्षतिपूर्ति या त त्यसलाई क्षतिपूर्ति भन्दा पनि उसको अंश चाहिँ अंश अथवा चाहिँ अब बच्चा भइसकेपछि बच्चाहरूलाई को चाहिँ आवश्यक हुर्काउनको लागि चाहिँ याङयुक फी चाहिँ दिएन भने चाहिँ के गर्ने भनेर चाहिँ सोधेको छ। अब डिभोर्स गरेपछि त्यो दिएन भने के गर्ने? 이혼의 책임이 있는 배우자는 상대방에게 위자료를 지급해야 한다. अघि नै भने त्यो डिभोर्स चाहिँ अब योसँग गर्छु म सँगै बस्दिनँ अब भनेपछि त आफूले दिनु पर्यो नि त उसलाई विचार्यो त, तर अब त्यो चाहिँ दिनै पर्ने हुन्छ। यहाँनिर त्यही भन्छ इहोने 책임 भनेको चाहिँ सम्बन्ध विच्छेद गर्नको लागि चाहिँ जो जिम्मेवार व्यक्तिले चाहिँ अर्को मान्छेलाई चाहिँ के गर्नु पर्यो भने आफ्नो श्रीमान अथवा श्रीमतीलाई चाहिँ विचार्यो चाहिँ भुक्तानी चाहिँ गर्नै पर्छ भनेर भन्छ। 또한 자녀를 양육하지 않는 측에서는 상대방에게 자녀 양육비를 지급해야 한다 भनेको चाहिँ अब बच्चालाई चाहिँ के भन्छ पालन पोषण नगर्ने त्यो पट्टिकोले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अर्को मान्छेलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि बच्चा हुर्काउँदाखेरि जुन पैसा लाग्छ त्यो चाहिँ तिर्नै पर्ने हुन्छ, दिनै पर्ने हुन्छ। बच्चालाई चाहिँ अब एकजना बच्चालाई चाहिँ एकजनाले त हेर्छ, तर यहाँनिर के भनेछ छानेरुल याङयुक हाजी हानुन भनेको चाहिँ बच्चालाई चाहिँ लालन पालन नगर्ने चाहिँ जुन पक्ष हुन्छ, जस्तो बुवाले चाहिँ गरेन अरे, पालन पोषण गरेन, आमासँगै बस्यो, त्यसले चाहिँ अब बुवाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि छुट्टी पनि आफ्नो त्यो बच्चाहरूको लागि चाहिँ के गर्नु पर्यो भन्दा याङयुक फी चाहिँ दिनु पर्यो। अनि हाजिमान खाजङ फपने 판결에도 불구하고 위자료나 자녀 양육비를 지급하지 않는다면 가정법원에서 이행명령 भनेको चाहिँ आदेश हैन, इहेङ पुरा नगर्ने आदेश चाहिँ 양육비 지급하더라도 명령을 신청하면 된다 भनेछ। त्यसो भए तापनि पहिलो चाहिँ अब जसले चाहिँ विवाह के भन्छ सम्बन्ध विच्छेद गरौँ भन्यो, अरूले अर्को व्यक्तिलाई चाहिँ उछारो दिनै पर्यो। अनि अर्को चाहिँ के हो भन्दाखेरि बच्चालाई आफूले नहेरेपछि चाहिँ आफूले पैसा दिनुपर्ने हुन्छ। त्यो हुँदाहुँदै पनि त्यो अदालतको जुन फैसला निर्णयलाई पनि व्यवस्था गरेर बुल्खुआगो व्यवस्था नगरेर वास्ता नगरेर चाहिँ उछारो पनि नदिने अनि बच्चाको पालन पोषणको लागि पनि पैसा दिएन भने चाहिँ खाजङ फपने भनेपछि चाहिँ घरायसी त्यो जुन अदालतमा चाहिँ इहेङ म्यङरङ भने चाहिँ पुरा नगरेको त्यो आदेश हैन लाई चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि सिन्चङ हामेन थेन्दा भनेको चाहिँ दर्ता उजुरी गर्यो भने हुन्छ। अनि खाजङ फबोनी इहेङ म्यङरङ जुन निर्देशन दिएको छ खाजङ फङबमले चाहिँ आदेश दिएको म्यङरङ हैन, आदेश दिएको चाहिँ आदेश दिए तापनि हैन तीन पटकसम्म चाहिँ इहेङ भनेको चाहिँ पुरा गरेन भने, पुरा गर भनेर जुन आदेश दिएको हुन्छ बच्चाहरूलाई हुर्काउनको लागि पालन पोषणको लागि पैसा दिनुपर्ने त्यो, अनि अर्को चाहिँ विचारो दिनुपर्ने चाहिँ अब दिएन र यो चाहिँ तीन पटकसम्म पनि अदालतको कुरा चाहिँ मानेन भने ख्वाथेर्योरुल नेगे थेन्दा भनेको चाहिँ अर्को जरिवाना। ख्वाथेर्यो भनेको चाहिँ जरिवाना हैन। फल्गुम चाहिँ अब नियम कानुनहरूसँग सम्बन्धित छ, यो अदालत सम्बन्धी ख्वातेरो अनि डिभोर्ससँग चाहिँ अब विचार्यो, त्यो चाहिँ तपाईहरुले बुझ्नुपर्ने। फल्गुम कानुनहरू मिच्नुपर्ने, नियमहरू मिच्नुपर्ने। ख्वातेरो यो अदालतसँग सम्बन्धित छ, डिभोर्स अनि विचार्यो यो सबै। सुसुरियो भनेको अब शुल्क हैन थेन्दा। अनि ख्यङ्गुए अवस्था अनुसार चाहिँ ख्यङ्गुए तारासनुन छिगुफाल तेकाजी ख्योदोसोए खतिल सुदो इत्ता भनेको छ। अब ख्यङ्गुए हेर्नु अवस्था अनुसार चाहिँ के भन्छ, अब यसले तीनचोटिसम्म पैसा तिरेन, तीनचोटि पैसासम्म नतिरेपछि ख्वातेर पनि तिर्नुपर्छ। अब यो नतिरिन्जेलसम्मको अवस्थामा चाहिँ के पनि गर्छ अरे, जेल चलान पनि हुन सक्छ भनेर भनेछ। अब यहाँनिर जाउँ, छुयो नेयङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयहरूको चाहिँ व्यवस्थापन गर्ने। फबुन खेलन सेङवाले अत्तन ह्यङ्गाङलु छुल्का भनेको चाहिँ छ। कानुन चाहिँ वैवाहिक है जीवनमा चाहिँ कस्तो खालको प्रभाव दिन्छ, कानुनले चाहिँ वैवाहिक जीवनमा कस्तो असर गर्छ भन्ने। अनि 결혼한 두 사람이 법적인 부부로 인정받기 위해서는 시, 구청, 군청에 चाहिँ के के गर्नुपर्छ भन्दा विवाह गरिसकेको दुईजना मान्छेले चाहिँ कानुनी रूपमा चाहिँ श्रीमान श्रीमती भएको मान्यता प्राप्त गर्नको लागि चाहिँ सिछङ नगरपालिका कार्यालय, खुछङ जिल्ला कार्यालय, खुन्छङ गाउँपालिकाको कार्यालयमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि होनिन सिन्गो भनेको चाहिँ विवाह दर्ता चाहिँ गर्नै पर्छ कानुनी रूपमा, होनिन सिन्गो। अनि 한국에서 남편과 아내가 각자 자기 재산을 가질 수 있고 자신의 뜻에 따라 그 재산을 처분할 수 있다 भनेको छ। अब कोरियामा चाहिँ श्रीमान अथवा चाहिँ श्रीमती, आने भनेको श्रीमतीले चाहिँ आफैले चाहिँ आफ्नो हैन सम्पत्तिहरू चाहिँ राख्न पाउँछ। अनि छासिने तुते भनेको चाहिँ आफ्नै हैन अर्थमा चाहिँ या त आफ्नो सम्पत्ति आफ्नै अनुसारले चाहिँ त्यो सम्पत्तिलाई चाहिँ व्यवस्थापन पनि गर्न सक्छ, बेचबिखन गर्न सक्यो, आफैले राख्न सक्यो, जे पनि गर्न सक्यो हैन, त्यो गर्न सक्छ। अनि खुरना खेरन हु भने चाहिँ तर विवाह पछाडि चाहिँ फुपूका हामके भने चाहिँ श्रीमान श्रीमती दुईटैको प्रयास, संयुक्त प्रयासमा चाहिँ आर्जन गरेको सम्पत्तिलाई चाहिँ के गर्छ भन्दाखेरि खोङथोङ भनेको चाहिँ सामूहिक हैन। अर्कोलाई चाहिँ के भन्छ, फुपू बेलसान जे भन्यो श्रीमान श्रीमतीको अलग अलग हुने सम्पत्तिको त्यो जुन प्रणालीलाई, तर अब श्रीमान श्रीमती दुइटैको प्रयासले कमाएको आर्जन गरेको सम्पत्तिलाई चाहिँ खुन्दोङ छेसानु र फोन्दा भनेछ। 부부는 기본적으로 함께 살아야 하며 생활 비용을 공동으로 부담해야 한다. श्रीमान श्रीमती चाहिँ अब आधारभूत रूपमा चाहिँ सँगै बस्नै पर्छ भन्ने हो, सँगै बस्नुपर्छ हैन। अनि सँगै बसिसकेपछि अब सँगै खाइन्छ, लाइन्छ, सुतिन्छ, त्यही भएर चाहिँ सेङवाल फियोङ भनेको चाहिँ जीवनयापन गर्नको लागि चाहिँ आवश्यक जुन खर्चहरू हुन्छ त्यो चाहिँ सामूहिक रूपमा पनि त्यसको बोझ चाहिँ उठाउनु पर्ने हुन्छ। फुबुछुङ हान सारामुन छिकचाङ सेङवालुल हागो थारुन सारामुन अघि नै के नोदोङ भने चाहिँ खासा नोदोङ भने चाहिँ घरायसी कामदार हानु ख्यङ्गुएदो थोनुल हाम के सेङवाल फिरुल फन गसुरो इन्जङ थेन्दा। अब श्रीमतीले चाहिँ घरायसी काम मात्रै गरिरहेछ, बुढाले चाहिँ कमाइरहेछ भने पनि त्यो जति सम्पत्ति आर्जन गरेछ दुईजनाले बिहे गरे पछाडि त्यो चाहिँ दुइटैले कमाएको हो भन्ने हो। किन भन्यो भन्दाखेरि घरमा काम यदि श्रीमतीले गरेन भने घरको जिम्मा त अरू कामदारलाई लाउनु पर्ने हुन्छ, कामदारलाई फेरि तलब दिनुपर्ने हुन्छ, त्यो तलब त श्रीमतीले यहीँ काम गर्यो भने त्यहीँनिर रहने भयो नि त। त्यही भएर श्रीमानले मात्रै आर्जन गरेको पैसा पनि दुवैको हो भन्ने अर्थ हो हैन। अनि खाचो ख्वानगेएस सेङ्गिनुन मुन्जेरुल फबुरो अत्तके हेगेल हाल्सु इत्ता भने चाहिँ परिवारमा चाहिँ हैन, परिवारभित्र चाहिँ पारिवारिक सम्बन्धमा चाहिँ उत्पन्न हुने समस्याहरू चाहिँ कानुनी रूपमा चाहिँ कसरी समाधान गर्ने भने खाचोकेगे सिन्चेचक भनेको चाहिँ परिवारलाई चाहिँ के भन्छ, शारीरिक रूपमा मानसिक रूपमा छङसिन्चक भनेको छेसान्चक भनेको सम्पत्ति है, सम्पत्तिको रूपमा चाहिँ क्षति गर्ने या त असर हुने गरी गर्ने कुरालाई चाहिँ के भन्छ भन्दाखेरि खाजन फ्योक्रोक भने चाहिँ घरेलु हिंसाको रूपमा चाहिँ खान्जुए थेदा भनेको चाहिँ त्यसलाई चाहिँ हेरिन्छ हैन। अनि फबे तारा चाहिँ कानुन अनुसार चाहिँ छबल भनेको चाहिँ के भन्दाखेरि छबल भनेको चाहिँ जरिवाना दण्ड सजाय पनि दिन्छ भन्ने। थुस अब यहाँनिर थुसारामी हाबुई आयो भने चाहिँ दुईजना अब श्रीमान श्रीमतीले चाहिँ सम्झौता गरेर चाहिँ इहोन आनुन गस भनेको चाहिँ सम्बन्ध विच्छेद गर्ने कुरालाई चाहिँ के भन्छ, ह्यप इ इहोन भनेर अघि हामीले पढेछौँ, ह्यप इ इहोन भनिन्छ। अनि फुपू छुङ हान्चुक भनेको चाहिँ श्रीमान श्रीमती मध्येमा चाहिँ एकजनाले चाहिँ अब यो सम्बन्ध विच्छेद नगर्ने भन्ने भयो भने चाहिँ सम्बन्ध विच्छेद गर्न मानेन भने चाहिँ फवन अदालतमा चाहिँ जाने अनि अदालतको निर्णय अनुसार चाहिँ सम्बन्ध विच्छेद गर्नेलाई चाहिँ छेफानसाङ भन्छ। यो चाहिँ महत्त्वपूर्ण छ है, छेफानसाङ इहोन र ह्यबी इहोन भनेर त्यो याद गर्नुपर्ने हुन्छ। अनि ख्वाथेर्यो भनेको चाहिँ अब सम्बन्ध डिभोर्स गर्दाखेरि तिर्ने पैसा, फल्गुम भनेको चाहिँ अब जेब्रा क्रसिङ के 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 नियमहरूमा अनि अदालतहरूले दिएको कानुनहरूमा पनि नमान्दाखेरि चाहिँ के गर्ने, ए विचार्यो भनेको चाहिँ उसलाई दिने हो श्रीमान श्रीमतीलाई डिभोर्स गर्दाखेरि, ख्वाथेर्यो भनेको चाहिँ अब जरिवाना, सुसुर्यो भनेको अब शुल्क काम गर्दाखेरि सेवा शुल्क। इहोने छेगिमी नुन फ्याउजानुन साङदेफाङेगे भनेको चाहिँ इहोन भनेको चाहिँ अब डिभोर्स हुँदाखेरि चाहिँ जो दोषी छ मुख्य रूपमा जसले चाहिँ अब डिभोर्स गरौँ भनिरहेछ जिम्मेवार, डिभोर्स गर्नको लागि जिम्मेवार, त्यसले चाहिँ के गर्नु पर्यो भने अर्को मान्छेलाई चाहिँ के गर्नु पर्यो, उच्छारो दिनु पर्यो, सम्पत्ति दिनु पर्यो। अनि इयागी नानुगी भनेको कुराकानीहरू बाँडफाँड। इहोने छेगिमी छुरो हाङ्गुगिन फेउजाएगे इद्दामियन भनेको चाहिँ विवाहको चाहिँ के भन्छ सम्बन्ध विच्छेदको चाहिँ जिम्मेवार चाहिँ मुख्य रूपमा चाहिँ कोरियन हैन, छुरो प्राय अलिकति थोरै या त मुख्य रूपमा चाहिँ के हो त भन्दाखेरि धेरै गल्ती त भइ नै हाल्छ, अलिकति बढी चाहिँ कोरियन श्रीमान या त कोरियन श्रीमती भयो भने, जस्तो कोरियन केटी पनि बिहे गरेको हुन्छ, केटा पनि बिहे गरेको हुन्छ, तर धेरै त अब केटा नै कोरियन केटासँग बिहे गरेछ विदेशी केटीहरूले। अब केटाले चाहिँ कोरियन केटाले चाहिँ अलिकति मुख्य गल्ती गर्यो भने चाहिँ त्यस्तो अवस्थामा के गर्ने भन्ने। ख्युक्जे ख्यरोनुन हान इमिन्जागा इहोनुल हागे थेल ख्यङुएनु खाजाङ खक्जङ हानुन फुबुन छुङ हानागा हानगुकेस छेर्यु छागगुल इल्जी आनुल का हानुन गसिदा भनेको छ। अब अन्तर्राष्ट्रिय विवाह या त कोरियनसँग विवाह गरेको जुन विदेशीहरू हुन्छ हैन, त्यसमा चाहिँ सम्बन्ध विच्छेद गर्ने अवस्थामा चाहिँ सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्थामा चाहिँ सबैभन्दा बढी टेन्सन हुने हैन, खक्जङ टेन्सन हुने कुरा चाहिँ या त पार्ट चाहिँ मध्येमा चाहिँ हानागा एउटा चाहिँ के भन्छ हानगुकेस भनेको चाहिँ कोरियामा चाहिँ छेर्यु छागक भनेको चाहिँ बसाइ। अब कोरियामा आएर चाहिँ के गरेको, अब बिहे गर्नलाई कोरिया आएको, तर अब डिभोर्स भइदियो भने चाहिँ फेरि के गर्यो त भन्दाखेरि अब लोग्नेले या त स्वास्नीले नै डिभोर्स दिइसकेपछि फेरि अब कोरियामा चाहिँ फेरि बस्नु पाउँछ कि पाउँदैन भन्ने कुरा हो क्या। सबैभन्दा मेन कुरा चाहिँ छेर्यु छागक भनेको चाहिँ बसाइको प्रमाणपत्र चाहिँ अब हराउँछ कि भन्ने कुरा या त बस्न पाइँदैन कि भन्ने सबैभन्दा ठुलो तनाव चाहिँ विदेशीहरूको लागि त्यो रे। ख्वागएनुन इहोने छेगिमी छन्जकुरो 한국인 배우자에게 있어야만 결혼 이민자의 체류 자격을 연장해준다 भनेको छ। यो त एकदमै कठिन थिएछ, तपाईँहरूले राम्रो सुन्नुहोस् है। पहिले चाहिँ विगतमा चाहिँ विवाह हैन सम्बन्ध विच्छेद गर्दाखेरि चाहिँ सम्बन्ध विच्छेदको चाहिँ जिम्मेवार चाहिँ पूर्ण रूपमा छन्जकुरो भनेको चाहिँ पूर्ण रूपमा हानगुकिन फेउजाएगे भने चाहिँ कोरियनै भयो भने मात्रै, कोरियन श्रीमान अथवा श्रीमती भयो भने मात्रै खेलो इमिन्जाए भने चाहिँ जो बिहे गरेर आउँछ प्रवासीहरू विदेशीहरू कोरियनसँग बिहे गरेर आउँछ, सबै खालको गल्ती या त डिभोर्ससँग जिम्मेवार चाहिँ कोरियन श्रीमान अथवा कोरियन श्रीमती नै भयो भने मात्रै अब त्यो बिहे गरेर आउने केटा अथवा केटीले चाहिँ के भन्छ कोरियामा बस्ने प्रावधान थियो अरे। अब छेरी छागक भनेको चाहिँ बसाइको जुन प्रमाणपत्र छ त्यो गरेपछि मात्रै के गर्छ, यन्जाङ गरिदिन्छ अरे हैन। यन्जाङ गरिदिनु भनेर अलिकति लङ टर्म बनाइदिन्छ। खुरना भनेपछि तर भन्ने आयो। 최근 대법원은 한국인 배우자에게 주로 책임이 있다면 결혼 이민자에게 체류 자격을 줘야 한다고 판결하였다 भनेछ। पहिले चाहिँ अब कोरियनले नै, कोरियनसँग बिहे गरेर आएको कोरियनले नै पूर्ण रूपमा अब गल्ती गरिरहेछ भने मात्रै चाहिँ के भन्छ, अब विदेशीलाई चाहिँ बिहे गरेर आएको विदेशीलाई चाहिँ यन्जाङ गरिदिन्थ्यो। तर अहिले चाहिँ कोरियन श्रीमान अथवा श्रीमतीले चाहिँ केही मुख्य रूपमा जिम्मेवार चाहिँ ऊ भयो भने, पहिले चाहिँ पूर्ण रूपमा ऊ जिम्मेवार हुनु पर्यो, अहिले चाहिँ मुख्य रूपमा मात्रै अब जिम्मेवार भयो भने पनि छेरु छागक चाहिँ दिन्छ भनेर चाहिँ थेपबनले चाहिँ ऊ गर्यो। यो किन रे भन्दाखेरि 이혼이 있다면 결혼 이민자에게 체류 자격을 줘야 한다고 판단한다. यो त अघिकै भयो। अनि 이혼에 이르기까지 결혼 이민자에게 전혀 हैन 책임이 없는 경우로만 체류 자격 유지 조건을 제한한다면 결혼 이민자의 권리가 제대로 보장하지 않을 수 있다는 것이다. अब यो चाहिँ राम्रो कुरा गर्यो है। जस्तो सम्बन्ध विच्छेद हुँदासम्म हैन, सम्बन्ध विच्छेद हुँदासम्म विदेशी जो चाहिँ बिहे गरेर आएको छ हैन, विदेशी जो बिहे गरेर आएको छ उनको चाहिँ एकदमै एउटा पनि गल्ती नभएको हैन, या त जिम्मेवार नभएको अवस्थामा मात्रै चाहिँ छेरु छाकक भनेको चाहिँ बसाइको चाहिँ प्रमाणपत्र या त यहाँनिर कोरियामा चाहिँ बस्न पाउने कायम राख्ने त्यो शर्त चाहिँ त्यतिमा चाहिँ शर्त चाहिँ राखियो भने हैन चाहिँ खेरोन इमिन्जाए भने चाहिँ विदेशीहरू जो बिहे गरेर आउँछ उनीहरूले चाहिँ आफ्नो खन्लिगा भनेको चाहिँ अधिकारहरू चाहिँ ठिकसम्म छेदेरो भनेको चाहिँ उचितसँग चाहिँ फोजाङ थेजी आनुन सुइदानुन गसिदा भनेको चाहिँ सुरक्षित नभएको कारणले हो। अब किन रे भन्दाखेरि यदि सबै खालको गल्ती कोरियनकै भयो भने मात्रै आफूले बस्नु पाउने यहाँनिर डिभोर्स गरिसकेपछि भयो भने त के भयो भन्दाखेरि आफूले त एउटै गल्ती गर्नु भएन या त आफ्नो चाहिँ एउटै जिम्मेवारी भएन भने त यहाँ बस्नु पाउने भयो भने चाहिँ अब अलिअलि त गल्ती गरिरहेछ, टर्चर दिइरहेछ है, शारीरिक रूपमा मानसिक रूपमा टर्चर दिइरहेछ, त्यस्तोमा पनि डिभोर्स नगरी पनि बस्नुपर्ने, डिभोर्स गरे आफू बस्नु पनि नपाउने कोरियामा भने त अब आफूले त के गर्नु पर्यो भन्दाखेरि सिन्सङ त गर्नु पर्यो म डिभोर्स गर्छु भनेर। अब त्यसो गर्दाखेरि चाहिँ अलिअलि मुख्य रूपमा अलिअलि गल्ती चाहिँ अब कोरियनकै देखियो बढी भने पनि अब चाहिँ दिने भयो बसाइ। अनि यदि त्यो दिएन भने चाहिँ अब बिचरा विदेशदेखि बिहे गरेर आएको छ सपना बोकेर होइन परिवार सजाउनको लागि, तर अब डिभोर्स भयो, डिभोर्स हुँदाखेरि चाहिँ अब उसलाई विदेशै पठाइदियो, आफ्नै देश फर्काइदियो भने त उसलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ उसको अधिकारमाथि पनि हनन हुन्छ भन्ने कुराले गर्दा चाहिँ त्यो गरे। 이것은 이혼과 관련하여 결혼 이민자의 권리 수준은 높이고 보다 나눈 होइन 높이고 보다 나눈 결혼 생활에도 도움을 줄 수 있는 판결을 평가된다. अब यो कारणले चाहिँ के गर्यो भने सम्बन्ध विच्छेद अथवा चाहिँ त्योसँग सम्बन्धित होइन अनि प्रवासीहरू जो आप्रवासीहरू जो विदेशबाट बिहे गरेर यहाँनिर आएर छ उनीहरूको चाहिँ इन्गोन भने चाहिँ मानव अधिकारको स्तरलाई चाहिँ एकदमै माथि बढाउने। अब डिभोर्स गर्यो लगत्तै आफ्नो देश जानु पऱ्यो भने मानव अधिकार हनन भएन त, किनभने कोरियनले नै गल्ती गरिरहेको पनि हुनसक्छ नि त, मुख्य रूपमा गल्ती उसको हुनसक्छ, पुरै जिम्मेवार नभए पनि अलिअलि होइन। अनि त्यस्तो अवस्थामा डिभोर्स गर्दाखेरि उसलाई बस्नै दिएन भने त उसलाई गाह्रो हुन्छ। अब अहिले मानव अधिकारको लागि चाहिँ के, विदेशीहरूको मानव अधिकारको लागि चाहिँ के गर्यो अरे भन्दाखेरि अलिअलि गल्ती भयो भने पनि अब अहिले चाहिँ बस्न दियो। अनि अहिले चाहिँ के भन्छ मानव अधिकारको स्तरलाई चाहिँ अलिकति माथि हुने गरी होइन, यो नोफीको फोदा फोदा गो फोदा भनेको चाहिँ थागा फोदा भन्ने जस्तो एउटा ग्रामर हो होइन, त्यो चाहिँ पछि भन्ने हुन्छ होइन, पछि भन्ने।
अनि 결혼 생활에도 भने चाहिँ वैवाहिक सम्बन्धमा पनि सहयोग दिन सक्ने चाहिँ 판결 भनेको चाहिँ निर्णय हैन, निर्णयलाई चाहिँ के भन्छ 평가된다। निर्णय चाहिँ त्यसरी चाहिँ अब 평가 मूल्याङ्कन गरिरहेको छ या त यसले चाहिँ यस्तो खालको रिजल्ट दिइरहेको छ भन्ने हो। अनि 국제 결혼은 भनेको चाहिँ अन्तर्राष्ट्रिय विवाह चाहिँ हान साराम हान इमिन्जाए भनेको चाहिँ अन्तर्राष्ट्रिय विवाह गर्ने विदेशीलाई चाहिँ कठिनाइहरू हैन, अरेबुमुन छुरीगो भने चाहिँ कठिनाइहरू कम गर्नको लागि ख्वनलिरुल फोआगी भनेको चाहिँ उसको अधिकारहरू चाहिँ सुरक्षित गर्नको लागि चाहिँ कस्तो खालको प्रयास हैन, अतन नोर्योक गर्ने कस्तो खालको प्रयास अथवा छन्छेकी भनेको चाहिँ नीति चाहिँ आवश्यक पर्ने हो कुरा गरी हेर्नुहोस्। अब यही अघिकै जस्तो बिहे गर्यो कोरियनसँग, अब डिभोर्स गर्ने भयो, डिभोर्सको चाहिँ सम्पूर्ण जिम्मेवार कोरियनै भयो भने मात्रै यहाँ कोरियामा बस्नु पाउने थियो। तर अहिले चाहिँ अब मुख्य रूपमा चाहिँ कोरियनको गल्ती देखियो भने पनि यन्जाङ गर्न पाउने भयो, कोरियाको बसाइ चाहिँ अवधिलाई चाहिँ लम्ब्याउने भयो। अब त्यो चाहिँ किन गर्यो अरे भन्दाखेरि सबै अब एउटा पनि गल्ती नगरी कोरियामा बसिराख्नु पर्ने अनि त्यो त्यस्तो अवस्थामा मात्रै डिभोर्स गर्दा चाहिँ कोरियामा बस्नु पाउने भयो भनेपछि चाहिँ अब उनको अधिकारको हनन भयो, त्यतिमै सीमित राख्यो भने त्यो मानव अधिकारमाथिको शोषण हनन हुने भयो। अनि अब अहिले मानव अधिकारलाई चाहिँ उच्च बनाउनुको लागि चाहिँ विदेशीहरू हैन वैवाहिक जीवन चाहिँ सहयोग पुगोस् भनेर चाहिँ अहिले चाहिँ यस्तो खालको निर्णय गरेको हो भनेर भनेको छ। अब त्यो बाहेक अरू अरू कस्तो कस्तोहरू छ त्यो तपाईँहरूले भन्नुहोला। र आजको च्याप्टर तपाईँहरूलाई कस्तो लाग्यो? अलिकति हतारमा, अलिकति च्याप्टर लामै भयो कि 10-15 मिनट, तर 10-15 मिनटमा अगाडि चाहिँ अलिकति आफूले जानेकोहरू चाहिँ अलिकति मजाले ब्रिफिङ गर्दै गरेको त्यो चाहिँ अलिकति तपाईँलाई हेर्न समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले अलिकति फास्ट रूपमा गइरहेको छु। हेरौँ, तपाईँहरूको प्रतिक्रिया चाहिँ चाँडै पाउनेछु भन्दै बिदा हुन चाहे। हस्त नमस्ते।